जेनजी आन्दोलनमा 17 जनाको मृत्यु भएपछि नेपाली मारेर शासन गर्ने नैतिकता गुमाएका प्रधानमन्त्री राजीनामा देऊ भन्दै सुमनाले मागिन् ओलीको राजीनामा। दर्शकवृन्द, सरकारले सामाजिक सञ्जाल बन्द गरेर जनताको मुख सिलायो भनेर आन्दोलनमा निस्केका जेनजी आन्दोलनकारीहरूमाथि प्रहरीले चलाएको गोली लागेर दर्जनौंको ज्यान गएको छ। जेनजी आन्दोलन अर्थात् कलिला कलिला मस्तिष्कमा सुनौलो देशको कल्पना गर्दै सरकारलाई खबरदारी गर्न आएका स्कुल कलेज पढ्ने विद्यार्थीदेखि लिएर युवाहरूमाथि गोली चलाएर युवाको हत्या नै सरकारले गरेको भनेर आलोचना हुने गरेको छ। पछिल्लो अपडेट अनुसार हिंसात्मक बनेको जेनजीहरूको प्रदर्शनमा मृत्यु हुनेको संख्या 17 पुगेको छ। ट्रमा सेन्टरमा थप 2 जनाको मृत्यु भएको अस्पताल स्रोतले जनाएको छ। यो सँगै उपत्यकाभित्र विभिन्न अस्पतालमा मृत्यु हुनेको संख्या 17 पुगेको हो। ट्रमा सेन्टरमा मात्रै मृत्यु हुनेको संख्या 9 पुगेको छ। सामाजिक सञ्जाल बन्दको विरोधमा उत्रिएका जेनजीहरूको प्रदर्शनका क्रममा गम्भीर घाइते भएकाहरूको अहिले विभिन्न अस्पतालहरूमा मृत्यु भएको हो। यसैगरी सिभिल अस्पतालमा 3, केएमसी अस्पतालमा 1, त्रिवी शिक्षण अस्पतालमा 1 र एभरेस्ट अस्पतालमा 3 जना प्रदर्शनकारीको मृत्यु भएको छ। अहिलेसम्म कुल 17 जना प्रदर्शनकारीहरूको मृत्यु भइसकेको छ। यतिका लासमाथि ताण्डव गर्न पनि पछि नपरेको ओली सरकार देखेर अहिले सत्ता पक्ष तथा प्रतिपक्षमै घोर आलोचना हुन थालेको छ। यसैबीचमा जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूको मृत्यु भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री एवं सांसद सुमना श्रेष्ठले सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गर्दै नैतिकताको आधारमा राजीनामा माग गरेकी छन्। उनले नेपाली मारेर शासन गर्ने र बच्चा मारेर शासन गर्ने भन्दै सरकारलाई धिक्कार भनेकी छन्। उनले फेसबुक मार्फत प्रधानमन्त्री ओलीलाई सम्बोधन गर्दै अङ्ग्रेजीमा लेखेकी छन्, "You have lost your legitimacy, Prime Minister, you must resign." अर्थात् तपाईँले आफ्नो वैधानिकता गुमाइसक्नुभयो प्रधानमन्त्रीज्यू, तपाईँले राजीनामा दिनुपर्छ भनेर श्रेष्ठले ओलीको ठाडै राजीनामा मागेकी छन्। युवा पुस्ता सडकमा उत्रेर आन्दोलन गरिरहँदा ओली सरकारलाई सत्ता जोगाउन धौधौ परेको विश्लेषणहरू विज्ञहरूले गरिरहेका छन्। रासपा लगायत अन्य दलहरूले पनि प्रधानमन्त्री ओली र ओली सरकारको हुर्मत लिँदै आएका छन्।